हेर्नु न भन दाइ, सिडनी आएको 2-3 वर्ष भइसक्यो, पढ्नलाई धेरै गाह्रो भइसक्यो। अनि यहाँ केटा पनि खोजेको, प्रार्थना गरेको 2-3 महिना भइसक्यो, केटा पनि पाउँदिनँ। पढ्नलाई पनि धेरै गाह्रो भइसक्यो। कोर्स पनि के गर्नु, चेन्ज गर्नु कि के गर्नु भइरहेछ। के गर्नु होला दाइ? म त धेरै लास्टै गाह्रो भयो।
25, 26, 27, 28, 29, 30, 31, 32।
दाइ, के हो यस्तो? मेरो जिम जोइन गरेको पनि ड्याङ्गै 2 हप्ता भइसक्यो। डाइट पनि टन्नै खाएको छु, प्रोटिन खाएको खाइछु, अझै ज्यान यस्तै छ।
ओ साइमन ब्रो, क्या झ्याउ लगाइसक्यो। पिटी दिँदा दिँदा वाक्क दुई दुईचोटि दिइसक्यो भने आएकै छैन। मनिषाको, मेरो साथीहरूको एकचोटिमै आयो। रजिस्ट्रेसन आएको एक हप्ता भइसक्यो। अब पिआरको लागि जानुपर्ने गरे तास्मानिया कहाँ कहाँ 6 महिना गरे, 12 महिना गरे, कसरी कुर्नु म यत्रो यत्रो महिना, यत्रो वर्ष पढेर भ्याएर पनि। झ्याउ लगाइसक्यो। कहिले हो पिआर आउने, कहिले हो पिटीमा आउने? नाटी गरे, के के हो यो पिआरको?
10, 20।
बुढा, के हो तिमी जहिले बोतल जम्मा गरेर बस्ने? तिमी कहिले सिरियस हुनु छैन तिमीलाई? पैसा कहिले कमाउने, घर कहिले बनाउने, गाडी कहिले किन्ने? के हो तिमी जहिले यही जम्मा गरेर बस्ने? तिम्रो कामै यही जम्मा गर्ने मात्रै हो, सुखसँग राख्न आउँदैन तिमीलाई?
कस्तो सामानहरू नमिलाइकन राखेको होला यो रुममेटहरूले, राम्रोसँग मिलाएर राख्नुपर्छ नि, जतिखेर नि यत्तिकै फोहोर गरेर जान्छ, जहिले मैले मिलाउनु पर्ने। यहाँ कपडा पनि यत्तिकै राखेको छ, हेर्नु न। लुगाहरू पनि जतिखेर पनि मिलाएर जाँदैन, लुगाहरू यत्तिकै भुइँमा छोडेर गएको छ। भर्खरै मैले राखिदिएको बेडहरू पनि यत्तिकै छ, मोबाइल यत्तिकै छोडेर जान्छ भने कहिलेसम्म मैले मिलाउने कि? तिनीहरूको नोकरहरू म जहिले पनि मैले मिलाइदिनँ।
दाइ, के हो यत्रो भइसक्यो, राम्रो कामै पाउँदैन यहाँ। त्यत्रो प्रार्थना गर्छु, दिनरात प्रार्थना गर्छु, के हो प्रार्थनाको जवाबै सुन्दैन त मैले। के हो यस्तो? What is this?
दाइ, न म यहाँ टिकटक खोलेको एक हप्ता भइसक्यो, 2 मिलियन फलोवर्स चाहियो भनेको आधी पनि भएको छैन। के गर्ने होला? जति राम्रो भिडियो बनाए पनि मान्छेले मनै नपराउने के। आफूलाई फेमस हुनु परिसक्यो, न भ्युज आउँछ न के आउँछ। के गर्ने होला दाइ? टिकटक सेलिब्रेटी हुनु पऱ्यो भनेको म पनि।
दाइ हेर्नु न, कस्तो टेन्सन लाएर आइसक्यो। बुढाको भिजा एप्लाई गरेको एक महिना भइसक्यो, अहिलेसम्म भिजा केही रेस्पोन्सै आएको छैन। उहाँ युनिभर्सिटीको फी आइसक्यो, रेन्ट आइसक्यो, कहाँबाट तिर्ने हो? यत्रो प्रार्थना गरेको, प्रार्थनाको उत्तर पनि आउँदैन। म त के गर्ने होला? महिला मात्रै किन यस्तो हो के दाइ? के गर्ने हो भन्नु न।
साइमन भाइ, के बुढीसँग खेलिरहेको के? बिहे गरेको 3 वर्ष भइसक्यो, बच्चा पाउनु छैन भने के बच्चासँग खेल न हो।
त्यही त, कति कुरिरहेको होला यिनीहरू।
दाइ, दाइ, मेरो बिहे कहिले हुन्छ दाइ? 2-3 महिना भइसक्यो मैले प्रार्थना गरेको। दाइ, दाइ, मेरो बिहे कहिले हुन्छ? दाइ, दाइ,
दाइ, मेरो पिआर, दाइ, मेरो पिआर।
दाइ, मेरो बिहे कहिले हुन्छ दाइ?
उहाँको महिमित शक्ति अनुसार आनन्द साथ सबै सहनशीलता र धैर्यको लागि तिमीहरू सारा शक्तिसित बलियो होऊ। त्यो मानिस धन्यको हो जो आपद विपदमा स्थिर रहन्छ, किनकि जाँचको सामना गरिसकेपछि त्यसले जीवनको त्यो मुकुट पाउनेछ जो परमेश्वरले उहाँलाई प्रेम गर्नेहरूलाई दिने प्रतिज्ञा गर्नुभएको छ। हेर, धैर्य धारण गर्नेहरूलाई हामी धन्यका भन्छौँ। तिमीहरूले अय्यूबको स्थिरताको विषयमा सुनेका छौ र प्रभुको अभिप्राय देखेका छौ कि प्रभु कस्तो करुणामय र कृपालु हुनुहुन्छ।